दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टी अब त्यस घरमा बसेर भूपेन्द्रको माया र साथ सपोर्ट पाउने झिनो आशालाई मारी सदाका लागि भूपेन्द्रलाई छाडेर अब माइत पुगेको अवस्था थियो। हो साथीहरू, अब भुन्टी भने त्यस घरमा कहिल्यै नफर्कने निर्णय गरी आफ्नै दाजुको साथमा माइत पुगेकी भुन्टीको पनि यति बेला गर्भमा बच्चा रहेको भुन्टीले थाहा पाएकी छिन्। हो साथीहरू, अब यस्तो अवस्थामा भुन्टीको गर्भमा बच्चा हुर्कँदै गरेको कुरा भुन्टीले थाहा पाएपछि यो कुरा भने कोही कसैसँग आजसम्म भुन्टीले खोल्न चाहेकी छैनन्। हो साथीहरू, यसै क्रममा यता भुन्टीले घर छाडेर गएको खुसियालीमा भने यता भुपेन्द्र निकै खुसी हुँदै केटीसँग मोज मस्ती गर्दै होटलमा रात बिताउँदै हिँडिरहेको अवस्था छ। हो साथीहरू, जब भूपेन्द्रका दाजुले भूपेन्द्रलाई गाडीमा मस्किँदै गरेको केटीसँग देखेपछि अब भनी भूपेन्द्रका दाजुले भूपेन्द्रलाई आफ्नो निगरानीमा राख्न खोजेका छन्। हो साथीहरू, अब भनी भुपेन्द्र कहाँ छन्, कोसँग छन् र यति बेला कस्तो अवस्थामा छन् भन्ने कुराको जानकारी लिन चाहिरहेका छन् भनी अब भूपेन्द्रका दाजुले भूपेन्द्रलाई बारम्बार फोन गरिरहेको अवस्था छ। साथीहरू, यसै क्रममा जब भुपेन्द्र होटलमा बसेका हुन्छन् तब भूपेन्द्रका दाजुले भूपेन्द्रलाई फोन कल बारम्बार गरिरहँदा पनि फोन उठाइरहेको अवस्था थिएन। यसै क्रममा भूपेन्द्रले आफ्नो भाइलाई म साथीकोमा छु, दाजुलाई यो भन्देऊ भनेरसम्म खबर छाडेर भुपेन्द्र आफ्नो दाजुको फोनसम्म उठाएको अवस्था थिएन भनी भूपेन्द्रका दाजुले पनि फेरि फोन गरेर त कस्तो साथीकोमा छस्, मलाई कुराकानी गरान भनेपछि अब भूपेन्द्रले पनि आनाकानी गर्दै त्यो कुरालाई टालिरहेका थिए भनी अब भूपेन्द्रका दाजु यसै चुप बस्ने अवस्थामा थिएनन्। हो साथीहरू, अब भूपेन्द्रका दाजुले पनि त कस्तो अवस्थामा छस्, तँलाई फोन राखेर मलाई सही लोकेसन सेन्ड गर भनेर भनेका थिए। दाजुको यस्तो कुरा सुनेपछि भने अब भूपेन्द्रको मनमा निकै झस्का पर्न थालेको थियो भने अब भुपेन्द्र झस्किन थालेका छन्। साथीहरू, मलाई दाजुले किन यति धेरै निगरानीमा राख्दै हुनुहुन्छ त भनेर केही शङ्का पनि गर्न थालेका छन्। साथीहरू, यता भुन्टीका ससुरा यानि कि भूपेन्द्रका बुवाले भनी अब भुपेन्द्र र भुन्टीको सम्बन्ध सुमधुर बनाउन चाहिरहेको अवस्था छ। साथीहरू, कसरी यस्तो अवस्था भइरहेको छ त भुन्टीलाई सम्झाइ बुझाइ गरी यी दुवैलाई कसरी हुन्छ, बाबु झापड लगाएर हुन्छ कि सम्झाइ बुझाइ गरेर हुन्छ, यी दुवैको सम्बन्ध राम्रो बनाउनु पर्यो, सबै तेरो जिम्मामा छ है भनेर सबै सुम्पिएका छन्। हो साथीहरू, अब केही हदसम्म ठुला छोरा घरमा आएपछि यता भुन्टीका ससुरालाई भने केही राहत मिलेको छ। साथीहरू, अब यता भुपेन्द्र जब रात बिताएर घर आएका हुन्छन् तब भुन्टीलाई घरमा देखेका हुन्छन्। साथीहरू, अब भुन्टीलाई देखेपछि भने जब भूपेन्द्रले ढोका खोलेर हेरेका हुन्छन् त्यहाँ भुन्टीलाई पाउँछन्। अब भुन्टीलाई देख्दा भूपेन्द्रको भनी होस हवास उडेको छ, नउडोस् पनि कसरी। साथीहरू, यता केटीसँग रात बिताउँदै अब भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिई तिमीसँगै साथमा रमाएर विवाह गरेर जिन्दगी बिताउँछु भनेर बाचा कसमसम्म खाएर घर फर्किएको अवस्था छ भूपेन्द्रको। साथीहरू, यता माइत गएकी श्रीमतीलाई खोज्नु र माफी मागी घर फर्काई आफ्नो सम्बन्धलाई अगाडि बढाउन छाडेर भुपेन्द्र भनी पर स्त्रीहरूको पछि लागि होटल होटलमा रात बिताउँदै हिँड्ने यी श्रीमान भूपेन्द्रलाई हजुरहरूले के भन्न चाहनुहुन्छ? साथीहरू, हजुरहरूको मनमा के कस्ता जिज्ञासा उत्पन्न भएका छन् हाम्रो कमेन्ट बक्समा राख्न भनी नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।